सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसङ्ग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा स्तम्भकार रामप्रसाद गौतमसँग संविधान संशोधन विधेयक संसदमा दर्ता भएपछि दलहरूबीच बढेको ध्रुवीकरणका विषयमा गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
दलहरूबीच संविधान संशोधन विधेयकको विषयलाई लिएर तिक्तता बढेको छ। यसले मुलुकको राजनीतिमा कस्तो असर पार्छ?
दलहरूबीच तिक्तता बढेको भन्दा पनि संशोधनमा जुन जुन कुरा राखिए ती हाम्रो देशको अस्तित्व, अस्मिता र भोलि हुने देशको भविष्यलाई कसरी इङ्गित गर्छ भन्ने कुराले निर्धारण गर्छ। त्यसकारणले तत्कालीन राजनीतिमा के हुन्छ कसो हुन्छ भन्दा पनि 5 नम्बर क्षेत्रलाई जसरी टुक्रा पार्ने किसिमले आयो र त्यो टुक्रा पनि यस्तो किसिमले पारियो कि तराई अथवा सम्म ठाउँ जति एउटा भिन्दै प्रदेश बनाउने र लएर पहाडी जिल्ला जहाँ चाहिँ हाम्रो खेतीपाती पनि कम हुन्छ, हाम्रो बाटोको आवत जावतलाई पनि अप्ठ्यारो हुन्छ, सबै समस्यालाई लिएर चाहिँ हामीलाई चाहिँ त्यो टुक्रियाएर चाहिँ अर्कोपट्टि गाभ्ने जुन काम 5वटा जिल्लालाई रुकुम, रोल्पा, प्युठान, पाल्पा, गुल्मी अर्घाखाँचीलाई यसरी चाहिँ एक किसिमले लगेर भित्तामा दपेटिएको छ। त्यसमा हाम्रा प्रधानमन्त्रीहरू, देशको चाहिँ पुरै सांसदहरूले त्यो समस्या बुझ्नुपर्ने थियो। किनभने हामी प्रत्येक त्यो जिल्लाको मान्छे, त्यो जिल्लाको मान्छेको डाइरेक्ट सम्बन्ध कहाँसँग छ त भन्दाखेरि रूपन्देही, अर्घाखाँची र कपिलवस्तुसँग छ। हाम्रा त्यहाँ 4 आना भए पनि, 4 धुर भए पनि, 8 धुर भए पनि, 10 धुर भए पनि जग्गा छन्, अथवा 1 कट्ठा 2 कट्ठा जग्गा भएकोले त्यहाँ खेती गरेर त्यो चामल लगेर उहाँ खानुपर्ने अवस्था छ। त्यस अवस्थामा अब संशोधनको प्रस्तावलाई ससम्मान सरकारले फिर्ता लिनु सायद राजनीतिको स्थायित्वको सबभन्दा राम्रो उपाय हुनेछ।
संशोधन विधेयक एमाले लगायत प्रतिपक्षी दलले भने जस्तो राष्ट्रघाती वा सत्ता साझेदार दलले भने जस्तो सबै समेटिएको कसरी लिन सकिन्छ?
पहिला तपाईँले राष्ट्र बचाउनुहोस्, त्यसपछि तपाईँले त्यसभित्रका व्यक्ति, किनभने कुनै पनि देश नागरिकले बनेको होइन, देशमा नागरिक बस्ने हो। त्यसकारणले नागरिकका अधिकारहरू एउटा नागरिकको एउटा इच्छा होला, अर्को नागरिकको अर्को इच्छा होला, अनि जस जसलाई जस्तो किसिमको संघीयता चाहिन्छ त्यस्तो किसिमले राज्यले दिने पद्धति, प्रणाली र परिवेशलाई हामीले चाहिँ नितान्त रूपमा परिवर्तन गर्न सक्नुपर्छ।
संशोधन विधेयकमा उल्लेख गरिएका भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र प्रदेश सीमाङ्कन जस्ता विषयले के साँच्चै मुलुकलाई विखण्डन गर्छ त?
इन्टेन्सन जसरी आइरहेको छ, जुन नागरिकताको बारेमा प्रश्न उठाइएको छ के त्यो मधेसी जनताको हितमा छ? भोलि अङ्गीकृत नागरिक बिहा गरेर आउँदाको दिन उताको चाहिँ पढाइ, उताको क्रेडिट आवरको पढाइ अनुसारको एउटा महिला यहाँ आएर लड्दाखेरि हाम्रै नागरिकको अधिकार खोसिन्छ कि खोसिँदैन, त्यो कुराको बारेमा चाहिँ नबोलिकन अङ्गीकृतलाई नागरिकता दिनलाई एउटा रिजर्भेसन चाहिन्छ। कम्तीमा 7 वर्ष, कम्तीमा 8 वर्ष, कम्तीमा 10 वर्ष यो देशको माटोसँग नखेलिकन नागरिकता दिने, त्यो पनि नेपालको नागरिकता जुन विश्वको सर्वोच्च नागरिकता हो, यस्तोमा चाहिँ सम्भव हुँदैन, यो कुरो गर्नु हुँदैन थियो र राज्यले यसमा चाहिँ केही कमजोरी गर्यो। जतिसुकै विद्वान हुनुहोला हाम्रा राजनैतिक नेताहरू, तर यसमा चाहिँ उहाँहरूले केही न केही कमजोरी गर्नुभएको छ।
आन्दोलनरत मधेस केन्द्रित दलका माग सम्बोधन गर्न सरकारले ल्याएको संशोधन विधेयकप्रति मधेसी मोर्चाका नेता नै असहमत छन्। उनीहरूका मागलाई चाहिँ कसरी लिन सकिन्छ?
उहाँहरू असहमत होइन, उहाँहरूको मिसन के हो हेर्नुपर्छ कि मधेसको माग र मधेसी मोर्चाको माग बीच टोटल्ली फरक छ। उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूको मिसन एक मधेस एक प्रदेश बनाउनेबाट दुईसम्म आउनु भएको छ। आज 5 नम्बर क्षेत्रमा कमजोर नेता भएको मौका पारेर यहाँ हानियो। भोलि ल मानौँ हाम्रो 7 नम्बरको चाहिँ नेताहरूको केही हुँदाखेरि, अहिलेको टावरिङ नेताहरूको केही हुँदाखेरि उनीहरूले 7 नम्बर हान्नेछ र भोलि गएर 1 नम्बर मागिनेछ, त्यसपछि उनीहरूको माग पुरा हुनेछ। मधेसी जनता र म एउटै हो, तर मोर्चाले जसरी मागिरहेको छ त्यो मिलेको छैन। उहाँहरू त भित्रभित्र गदबगद हुनुहुन्छ, त्यो पछि माग्नको लागि उहाँले अहिले रोक्नु भएको कि अहिले नै खुसी भए त अहिले नै सेटिस्फ्याक्सनले त बाँकी प्रदेशहरू आउने भएनन्, त्यस कारणले खुसी भयो। उहाँहरू भित्रभित्र त भोज मनाइरहनु भएको छ।
दलहरूकै अवरोधका कारण संसद बैठक पनि पाँचौं पटकसम्म कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको छ। यसले पनि ऐन कानून बनाउन असर पार्छ होला नि?
जबसम्म हामीले राष्ट्रियताको बारेमा अथवा राष्ट्रिय अखण्डताको बारेमा एउटा निचोडमा पुग्दैनौँ तबसम्म हामीलाई शान्ति किन चाहियो, हामीलाई चुनाव किन चाहियो? म ग्यारेन्टी दिन्छु नेपाली जनताले स्वीकार गर्न सक्ने के हो भने ठाडो प्रदेश भारत र चीन छुने गरी सिमाना बनाउनुहुन्छ भने तपाईँहरूले जति पनि संहिता बनाउनुहोस्, किनभने जनताले स्वीकार गर्नेछ। किनभने कुनै पनि देशलाई बचाउनको लागि सन्तुलनको सिद्धान्त ज्यादै ठुलो हुन्छ।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।